सामाजिक न्यायसहितको उदार अर्थव्यवस्था सहितको सङ्घीय लोकतान्त्रिक शासन प्रणाली जे हो त्यो प्रणाली पुरानाले हिँड्ने बाटो पनि त्यही हो, नयाँले हिँड्ने बाटो पनि त्यही हो। त्यसैले नयाँ भनिरहँदै गर्दाखेरि पनि जन्ममितिले नयाँ भएर हुँदैन, प्रवृत्तिले नयाँ हो कि होइन, प्रवृत्तिको हिसाबले चाहिँ प्रस्तुति नयाँ हो कि होइन। त्यसैले अबको मेलमिलाप के हो त? यही पद्धतिभित्र नवीनता के हो त अब भन्दा यही पद्धतिभित्र संयमतापूर्वक, परिपक्वतापूर्वक राजनीतिक संस्कृतिको विकास, यही पद्धतिभित्र पूर्वाधारको निर्माणमा भइरहेको ढिलाइको यो विषयको गहन अध्ययन गरेर पुँजीगत बजेट खर्च गर्न सक्ने बलियो कानुन निर्माण गरेर त्यो अनुसारको संरचनाको निर्माण। बुटवलदेखि नारायणघाट हेऱ्यो 3 वर्षमा सक्ने भने त 7 वर्ष लाग्छ। प्रधानमन्त्री केपी ओली कमरेड हुँदै गर्दाखेरि शिलान्यास गर्नुभएको बाटो, उहाँ अर्को पटक प्रधानमन्त्री भएर भूतपूर्व हुने बिस्तारै दिन आउनतिर लाग्न थाले, अब फेरि पनि त्यो बाटो त्यहीँ बन्दै नै छ। दक्षिणको मित्रले लिएको चाहिँ त्यो बाटो हुलाकी मार्ग अलपत्रै छ, दक्षिणसँग दृढतापूर्वक कुरा गर्नुभयो। उत्तरले जिम्मा लिएको चाहिँ पोखरा चाहिँ के अरे तपाईँको मुङलिङको बाटो भन्नुहोस् कि तपाईँको चाहिँ बुटवलदेखि नारायणगढको बाटो भन्नुहोस्, उत्तरसँग दृढतापूर्वक कुरा गर्नु पर्यो। आफ्नो राष्ट्रलाई चमत्कारपूर्ण ढङ्गले चाहिँ के भन्दाखेरि चिनले बनाउन सक्ने अनि हामीले बनाउँदै हामी हाम्रो कहाँ चाहिँ बनाउँछु भनेर चाहिँ चिनको कम्पनीहरूले लिएको बाटो ढिलो हुनुपर्ने। भारत संसारको अब चाहिँ हामी चौथोमा पुग्छौँ भन्ने अर्थतन्त्रको बारेमा दावा गर्ने अनि हामी कहाँ चाहिँ जिम्मा लिएको बाटोहरू चाहिँ ढिलाइ हुने। राष्ट्रले के हो भन्दा राष्ट्रिय स्वाभिमानलाई सम्मानलाई केन्द्रमा राखेर उत्तर र दक्षिणका राष्ट्रहरूसँग गहन छलफलहरू गर्नुपर्छ। यही पद्धतिभित्र कामको कुराहरूमा गति बढाउनुपर्छ। सँगैमा मैले पार्लियामेन्टमा पनि भनेको छु, अहिले पनि भन्छु, बजेट बन्ने बेला आउँदैछ। सामान्य प्रधानमन्त्रीज्यूलाई आग्रह छ, नीति अब ल्याउँदै गर्दाखेरि बजेटको नीति र प्राथमिकता चाँडै सरकारले लिएर आउनु छ, ल्याउँदै गर्दाखेरि ल्याइयोस्, 3 सिफ्टमा काम गर्ने गरी सरकारले लिएर आओस्। कमरेड केपी ओलीले यसको श्रेय लिनुहोस्। धनी देश राति पनि अमेरिका बाटो बनाउँछ, धनी देश बेलायत राति पनि पुल बनाउँछ, गरिब देश नेपाल सूर्य अस्त नेपाल मस्त, अलिकति पिएर होस् कि नपिएर होस् सबै नेपालमा घुरिरहेको हुन्छ। कहीँ पुल बनिरहेको हुँदैन, कहीँ बाटो बनिरहेको हुँदैन, हामीलाई हतारै नभए जस्तो, अथवा हामी उनीहरूभन्दा धेरै अगाडि बढेर गइसक्यौँ। अब सञ्चारले राति काम छैन, चुप लाएर सुत्ने हो। सरकारले नीतिमा ल्याउनु पर्यो। 3 सिफ्टमा काम गर्ने, 8 घन्टा 8 घन्टा र 8 घन्टा गरेर 3 सिफ्टमा चाहिँ पुल र बाटो बनाउने कामलाई गराउने कुरोमा हामीले जोड गरेर जानु पर्यो। हामीले यो मेलमिलाप भनिरहँदै गर्दाखेरि अब यो प्रकारको विषयहरूमा चाहिँ मेलमिलाप हो, अब समुन्नतिको सन्दर्भमा मेलमिलाप हो। राजनैतिक पद्धति स्थिर भइसक्यो। संसद 5 वर्षभित्रमा भङ्ग गरेर कुनै बहादुरले गर्न चाहेर अब त्यति सजिलै भङ्ग हुँदैन। सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को जे व्याख्या गरेको छ त्यो व्याख्या बमोजिम जबसम्म संसदमा विकल्प हुन्छ तबसम्म संसद विघटन हुँदैन। तर हामीलाई 5 वर्ष स्थिर रहने संसद मात्रै होइन, अब 5 वर्षसम्म स्थिर रहने प्रधानमन्त्री पनि चाहियो। अबको मेलमिलापको बहस त्यहाँ हो। अब संविधान संशोधनको ढोका खोल्दै गर्दाखेरि उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने ठुलो कुरो होइन, गहन कुरो, गम्भीर कुरो। पूर्व कर्मचारी समाजले पनि छलफल गरेर तपाईँहरूले पनि आइडिया भनिदिनुहोस्। यो राष्ट्रले एउटा यस्तो आइडियाको खोजी गर्नु पर्यो जसबाट कोही प्रधानमन्त्रीले निरन्तर 5 वर्षसम्म शासन गर्न सक्छ।